सबैमा भगवत भावले नमन गर्दै सबै सबैलाई राधे राधे, जय माता दी। मैले हिजो पनि निवेदन गरिरहेथे, राधे राधे भन्दा दुई हात उठाउनु पर्छ। के गर्नुपर्छ? तर जाडोले होला कतिको त हातभित्र गोजीमा छ नि। हेर्नु, यो यसै भनेको होइन, हिजो पनि भन्दै थिए, जसले हात उठाएर राधे राधे भन्छ उसको शरीरबाट पाप निस्कन्छ। आमा गएर कसको शरीरमा पस्छ भन्नु त? जसले हात उठाउँदैन उसैको गएर यहाँ काखीमा लुकेर बस्छ। यो त एउटा भाव हो। अर्को भाव के छ भने हजुर, यो दुई हात उठाउनुको अर्थ हुन्छ नि त, जब पुलिसले चोरलाई खेद्छ, सुन्नु, पुलिसले एउटा अपराधीलाई खेद्छ, चारैतिरबाट छेक्छ अनि बन्दुक तेर्साएर के भन्छ? के भन्छ? Hands up. जब सुन्नु कुरा, जब पुलिसहरूले चारैतिरबाट बन्दुक तेर्साएर ह्यान्ड्स अप भनेपछि त्यो अपराधीले के गर्छ? हात उठाउँछ। मैले त बन्दुक देखाएको छुइनँ। त्यो अपराधीले हात उठाउँछ। जब उसले हात उठाउँछ नि, तब पुलिसहरूले के बुझ्छन्? यसले सरेन्डर गरिसक्यो, समर्पण भइसक्यो यो, तब गोली चलाउन पाइँदैन। त्यो हात उठाउनुले सङ्केत गर्छ कि यो व्यक्ति अब सरेन्डर उसले गरिसक्यो। ठिक त्यस्तै कता न कता हामी पनि अपराधी छौँ कि छैनौँ? जस्तै मै हुँ धर्मात्मा भक्त भन्ने व्यक्ति पनि आहा अन्जानमा भए तापनि उसले पनि अपराध भने पक्का गर्छ। पाप त गर्छौँ गर्छौँ हामी, कि गर्दैनौँ? तपाईहरुलाई हेर्दा त पाप गर्नुहुन्छ जस्तो छैन, मनमा नै भन्दै हुनुहुन्छ होला गुरुजी हामीलाई थाहा छ नि भनेर। त एउटा पुण्यको काम गर्दा पनि 10वटा पाप त अन्जानमा भइ नै हाल्छ। त कतै न कतै हामी पनि पतित छौँ, अपराधी छौँ, तर चिन्ता नगर्नु, हाम्रा भगवान नि पतित पावन हुनुहुन्छ। जति नै पतित भए तापनि अरे अजामिल गज गणिकालाई पनि भगवानले तार्नु भएको छ। भगवानलाई त्यसै पतित पावन भनिँदैन। हो ठिक छ, हामीले हजारौँ अपराध गर्यौँ, ठिक छ, हामीले अनेक पाप गर्यौँ, तर हे प्रभु, हे भगवान, म मान्छु म अपराधी छु, म पापी छु, तर अब हजुरको द्वारमा म उपस्थित छु, पापी भए तापनि। जसरी एउटी आमाले एउटा छोरो ज्ञानीलाई पनि त्यति नै माया गर्नुहुन्छ, एउटा मूर्ख छोरोलाई पनि त्यति नै माया गर्नुहुन्छ, ठिक त्यस्तै जो ज्ञानी छन् भक्त हजुरको प्यारा छन् होला, हामी पापी छौँ, हामी अपराधी छौँ प्रभु, केही छैन, जस्तो छौँ बस हजुरका छौँ, हामी सब हजुरका हौँ र हजुरको शरणमा आएका छौँ। हाम्रा ती सारा अपराधहरूलाई बिर्सिएर हे प्रभु हामी माथि कृपा दृष्टि वर्षाइदिनु, हामी माथि पनि त्यो कृपा दृष्टिले हेरिदिनु। यो भावले दुई हात उठाएर सबैले भन्नुपर्छ राधे राधे। अब चाहिँ उठ्यो नि, नभए सबै अल्छी। यो राधे राधे साबुन हो। सुन्नु, कथा सुने ता या नसुने पनि 7 दिनमा कमसेकम 1000 चोटि राधे राधे भनियो भने नि राधा रानीको कृपा भयो भने वृन्दावन बोलाउनुहुन्छ। त्यसै त जान पाइँदैन नि त, केही त आफूले गर्नु पर्यो नि।
टिकट नकाटी ट्रेनमा चढ्न पाइँदैन है। ठिक त्यस्तै यो सब टिकट हो। त यो भागवती यात्राको क्रममा हामीले दिउँसो सुन्दर महात्म्यका चर्चाहरू, धुन्धुकारीको कथा सुन्यौँ। 7 दिनसम्म धुन्धुकारीले एउटा बाँसभित्र बसेर कथा सुन्यो र 7 दिनमा बाँसको 7वटा गाँठा फुस्कियो, फुट्यो अनि ऊ मुक्त भयो भन्ने चर्चा दिउँसो सुनेका थियौँ। ठिक त्यस्तै हेर्नु, हामी भित्र पनि 7वटा गाँठाहरू हुन्छन्। काम, क्रोध, लोभ, मोह, मद अनि मात्सर्य, यो 6वटा अनि अन्तिमको अहम, अहंकार रूपी यो सातौं गाँठाहरू हुन्छन्, जसले मुक्त हुनबाट हामीलाई रोकिरहन्छ। जुन दिन हृदयको यो ग्रन्थीहरू फुस्किन्छन्, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य अनि अहंकार, यी सबै जब सकिन्छन् हामी पनि मुक्त हुन्छौँ। यी धुन्धुकारीका चर्चाहरू अनि अगाडि सुन्दर सुन्दर आत्मदेवको कथा सुन्दै सुन्दै अब श्रीमद्भागवतको मङ्गलाचरणमा हामी चर्चा गर्छौँ। एकचोटि भनिदिनु राधे राधे। हेर्नु, यो श्रीमद्भागवत सबैभन्दा श्रेष्ठ ग्रन्थ हो। 18 महापुराणहरूमा यो सबैभन्दा श्रेष्ठ पुराण हो। र हिजो पनि निवेदन गर्दै थिए, कुनै पनि काम थाल्नुभन्दा अगाडि हामीले भगवानलाई नमस्कार गर्छौँ, पूजा गर्छौँ। यात्रामा निस्किन अघि पनि हे भगवान त भन्छौँ नि। ठिक त्यस्तै यो विशाल ग्रन्थ लेख्न अघि व्यासजी महाराजले पहिला त भगवानको ध्यान गर्नुभयो। तर भगवानको ध्यान गर्दा धेरै एकदमै राम्रो बुद्धि लगाउनु भयो। व्यासजी दूरदर्शी हुनुहुन्थ्यो। व्यासजीलाई थाहा थियो कि कलियुगमा मान्छेहरू सानो सानो कुरामा लडाइँ गर्छन्, जुन चिज राम्रो छ त्यो सबै हाम्रो बनाउन खोज्छन् है। राम्रो जति त सोर्छौँ नि त हामी। त यो भागवत ग्रन्थ यति राम्रो थियो, यति राम्रो थियो, सबै ग्रन्थहरूको सार थियो। अब यो ग्रन्थ चाहिँ कसको बनाइदिने त? अब कृष्णको यो ग्रन्थ बनाइदिउँ भने त कृष्ण भक्तहरूले भन्छन् यो हाम्रो। यो भागवतको शुभारम्भमा वेदव्यासजीले कुनै देवी देवताको नाम लिनुभएको छैन, तर ध्यान पक्का गर्नुभएको छ। नाम पनि लिनु भएन, ध्यान पनि गर्नुभयो। भन्नुहुन्छ सत्यम परम धीमहि। भन्नुहोस् त सबैले, सत्यम परम धीमहि। सत्यम भनेको सत्य स्वरूप, परम भनेको परमेश्वरको, धीमहि ध्यान गर्दछु। यो भन्नु भएन कि भोले बाबाको म ध्यान गर्छु, यो भन्नु भएन कि श्री कृष्णको म ध्यान गर्छु, यो भन्नु भएन कि रामको ध्यान गर्छु। कुनै भगवानको नाम लिनुभएको थियो भने ती भगवानका भक्तहरूले यो अरूलाई दिँदैन थिए। त लेख्नुभयो सत्यम परम धीमहि। अब सत्य त सबै सत्यै छन् नि त भगवान। कुनै पनि सम्प्रदाय होस्, कुनै पनि मजहब होस्, चाहे हिन्दू, मुस्लिम, सिख, इसाई, कुनै पनि मजहब पन्थका व्यक्तिहरूलाई सोध्नु तिमीहरूको भगवान सत्य छन् कि छैनन् भन्दा के भन्छन्? हाम्रो त एकदम सत्य हो भन्छन् नि। त कुनै देवी देवताको नाम नलिएर व्यासजीले यो पनि सूचित गर्नुहुँदैछ कि यो भागवत कृष्ण भक्तको लागि होइन, यो भागवत विष्णु भक्तका लागि होइन, यो भागवत शिव भक्तका लागि होइन, यो भागवत देवीका भक्तहरूको लागि होइन, यो भागवत हिन्दूको लागि होइन, यो भागवत सनातन धर्मावलम्बीको लागि होइन, त कसको लागि हो भागवत? आहा, व्यासजी भन्नुहुन्छ यो त मानव मात्रको कल्याणको लागि हो। यसले त मानव मात्रलाई कल्याण गर्छ, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे इसाई या सिख, जसले पनि यो भागवत प्रेमले सुन्न सक्छ। हजुर, यो सार्वजनिक प्याउ हो। के हो? सार्वजनिक प्याउ भनेको पानी पिउने ठाउँ। त्यहाँ कुनै जात पात, ऊँच नीच, तल माथि केही हेरिँदैन। यो भागवत पनि हेर्नु, ठुलो जातकोले सुन्न पाउँछ, सानोले पाउँदैन भन्ने केही छैन रोकटोक। संसारका कुराहरूमा रोकटोक हुन्छ हजुर, भगवानलाई खोज्दै हिँड्दा त त्यहाँ जात पात ऊँच नीच केही रहँदैन। रैदासको चर्चा त याद छ, जात पात पुछे नहीं कोई, हरिको भजे सो हरिको होई। हेर्न, यो श्रीमद्भागवत भगवान श्री हरिकै स्वरूप हो। यो पुस्तक मात्र नभएर भगवानकै एउटा रूप हो। र हाम्रा भगवान नि हजुर, हाम्रा भगवानले पनि हेर्नु हुँदैन कि मुस्लिमले मलाई पुकार्दैछ कि इसाईले मलाई पुकार्दैछ कि तल्लो जातकोले पुकार्दैछ कि ब्राह्मणले पुकार्दैछ कि। भगवानले यो ऊँच नीच तल माथि हिन्दू मुस्लिम हेर्नुहुन्न। भगवानले त भक्तको हृदयमा भएको प्रेम हेर्नुहुन्छ, भित्रको भावनालाई हेर्नुहुन्छ। त्यसै कारण त भाव ही सर्वस्व है, भाव ही आधार है, भाव से भजले उसे तो भव से बेड़ा पार है। भाव वाले भक्त का तो भगवान पर भी भार है, इसलिए परब्रह्म का होता यहाँ अवतार है। प्रभु त भाव प्रेमको भोको हुनुहुन्छ। सुन्दर कथा छ। जगन्नाथपुरी थाहा छ तपाईहरुलाई? कति त जानु पनि भएको होला नि। को को जानु भएको छ जगन्नाथपुरी? एकजना। आहा, जगन्नाथपुरीको आसपास, जगन्नाथपुरीमा चाहिँ कुन भगवान हुनुहुन्छ भन्दा श्रीकृष्ण अनि बलरामजी र सुभद्रा, यानि कृष्ण बलरामकी बहिनी, तीनजना त्यहाँ मूर्ति छ। सुन्दर कथा छ त्यसको पनि। त भगवान श्रीकृष्णकै स्वरूप हो जगन्नाथजीको। त्यो जगन्नाथ मन्दिरको आसपास गाउँमा, नजिकको गाउँमा एउटा मुस्लिम गाउँ थियो। सुन्नु, धेरै मुस्लिम समाज बसेका थिए। त्यही मुस्लिम समाजमा एउटा व्यक्ति रहेछ, नाम थियो कारे खान। के थियो? कारे खान। हुन त मुस्लिम थियो, तर ऊ त कृष्ण भक्त रहेछ। आहा, भगवान श्रीकृष्णले मन चोरिसक्नु भएको रहेछ। ऊ त बिहानै उठ्थ्यो, स्नान गर्थ्यो, नित्य कर्म गरिसकेर सिधै जगन्नाथ मन्दिर जान्थ्यो। आमा गएर ऊ भित्र पस्दैन थियो, बाहिरै बस्थ्यो। अनि हे कृष्ण, दुई हात उठाएर हे कृष्ण हे कृष्ण गाउँथ्यो।
मुखले कृष्ण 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 भन्थ्यो। प्रेम र भक्ति उसको हृदयमा यति धेरै थियो, यति धेरै थियो, त्यो प्रेम भक्ति हृदयमा नअटाएर आँखाको माध्यमद्वारा आँसु बनेर प्रेमाश्रुहरू बग्थे। आँखाबाट बरबर आँसु वर्षाउँदै प्रेम र भक्तिमा भाव विभोर भएर दुई हात उठाएर सदा कृष्ण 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 जप्थ्यो। समाजका व्यक्तिहरूले भन्थे, अरे त मुस्लिम घरमा जन्मेर हिन्दूहरूको देवता कृष्णको भक्ति गर्छस्, हेर तँसँग अल्लाह रिसाउँछन्, यसो नगर। पत्नीले पनि भन्थिन्, पत्नी थिइन्, छोरो थियो 5-6 वर्षको सानो। पत्नीले दिनरात सम्झाउँथिन्, हेर्नु समाजकाले के भन्छन्, दुनियाँले के भन्दैछ, रात दिन तपाईँकै चर्चा गर्छ, तपाईँ पागल जस्तो भएर हिन्दूका देवता कृष्णको पछाडि लाग्नु भएको छ, ती हाम्रा देवता होइनन्। हेर्नु एक दिन अल्लाह रिसाउँछन् र सजाय दिन्छन्। मान्छेले दुनियाँ भनिसके, तपाईँलाई लाग्दैन मनमा? आहा, सुन्थे कारे खान दुनियाँको कुरा, तर मान्थे दिलको। हेर्नु दुनियाँले जे भन्छ, जो दिलको लगे ठिक काम तू वही कर, जो झन्झटों को मिटा दे काम तू वही कर। मन हो मलिन तो मलिन ये जहां है, सब सही हो जाएगा, तू मन को सही कर। दुनियाँले जे भन्थे, कारे खान भन्थे, हेर श्रीमती, यो दुनियाँले जे भन्छ दुनियाँको पछाडि लाग्नु हुँदैन, सत्कर्म गरिरहनुपर्छ। सबसे बडा रोग क्या कहेंगे लोग, यो त बिमारी हो, मान्छेले के भन्छ। पुराण हुँदैछ, भजन हुँदैछ, नाचौँ नाचौँ लाग्छ, होइन होइन मान्छेले के भन्छ। दुनियाँको परवाह गर्दैनथे कारे खान। धेरै प्रेसर थियो, मुस्लिम समाजले दिनरात कारे खानलाई अनेक प्रकारले कृष्ण भक्तिबाट वञ्चित गराउन खोज्थ्यो, तर कारे खानको भक्ति कहिले पनि घटेन। सुन्नै, भक्ति कहिले घटेन, अझै बढ्दै गयो, अझै बढ्दै गयो। भक्ति भनेको प्रेम हो हजुर। यो प्रेम नि जो असली छ त्यो बढ्दै जान्छ, बढ्दै जान्छ, चाहे कस्तै परिस्थिति आओस् त्यो प्रेममा कमी आउँदैन। यदि कमी आउँछ भने न त्यो भक्ति हो न त्यो प्रेम हो। प्रतिक्षण वर्धमानम सूक्ष्मतरम अनुभव रूपम प्रेमस्वरूपम। प्रेमको स्वरूप त नित्य बढिरहन्छ, बढिरहन्छ। अनेकौं बाधा विघ्न आए तापनि आहा हाम्रो भक्तिमा कमी आउनु हुँदैन। हामी त दुई चार दिन शिव मन्दिर जान्छौँ, काम बनिँदैन। कृष्ण मन्दिर धाउँछौँ, काम बनिँदैन। देवी मन्दिर धाउँछौँ, काम बनिँदैन। आहा तब त धर्म नै बदलिदिन्छौँ। आहा बदल्नु पर्ने कर्म हो, धर्म होइन हजुर। आमाले दुई चार थप्पर हानिन् भने आमा बदल्न मिल्छ? मिल्दैन नि त। हामी त भगवान नै बदलिन्छौँ। बात बात पर लोग दुआ बदलते रहे, खुद नहीं बदले, लोग खुदा बदलते रहे। बदलिनु आफूलाई छ, कर्म बदलिनु पर्ने, धर्म बदलेर केही हुँदैन। आज कारे खानको भक्तिमा अलिकति पनि कमी आएन। सुन्नु कथा, भगवान उसैले पाउँछ जो निश्चल दृढ विश्वासको साथमा भक्ति गर्छ। तर हेर्नु, जति नै ठुलो भक्त भए तापनि आहा उसको भक्ति तब सिद्ध हुन्छ जब ऊ परीक्षामा पास हुन्छ। सुन्नै, भक्तको जीवनमा परीक्षा आउँछै आउँछ।
कारे खानको पनि अब परीक्षाको घडी आएछ। सुन्नु, 5 वर्षको नानी थियो सानो बालक। कारे खान त बिहान उठेर मन्दिर गए, श्रीमती भान्साघरमा भोजन बनाउँदै थिइन्। सानो नानी खेल्दै खेल्दै घरको छतमा चढेछ। दैवको लीला हजुर, कारे खानको परीक्षाको दिन त्यो छतबाट त्यो नानी खेल्दा खेल्दै खसेछ तल। सुनिन् कारे खानकी पत्नीले, दौडिएर गइन्, गएर हेर्दा छोरो लडेको छ। उठाइन्, छातीमा टाँसिन्, छाम्छिन्, न श्वास चल्दैछ न कुनै ढुकढुकी छ, चिसो भइसकेको छ। राम्ररी विचार गर्दा त त्यो नानीको प्राण गएछ। आँखाबाट बर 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 आँसु बगाइन् कारे खानकी पत्नी। माथितिर हेर्दै विधातालाई कोस्छिन्, हे विधाता तेरो कस्तो लीला, आहा यो हाम्रो सानो कोपिला लाग्थ्यो बुढेसकालमा सहारा बन्छ, यसलाई हेरेर नै दिनहरू बित्थे, आहा आज त्यही कोपिलालाई चुडेर लगिस्। अहो विधाता तव न क्वचित दया, हे विधाता तमा कुनै दया छैन। आहा मिलाउनु र छुटाउनु त तेरो लागि केटाकेटीको भाँडाकुटी सरह हो। धेरै रोइन्, धेरै विलाप गरिन्, छातीमा टाँसिरहिन् त्यो मरेको बालकको शवलाई। अनि अलिक क्षणपछि उठिन्, लास बोकेर दौडिन् जगन्नाथ मन्दिरतिर। कारे खान आफ्नै मस्तीमा दुई हात उठाएर कृष्ण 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 आहा गाउँदै थिए, आँखाबाट प्रेमका आँसु वर्षाइरहेका थिए। पुगिन् जगन्नाथ मन्दिरमा कारे खानकी पत्नी, अनि आफ्ना पतिलाई बोलाएर त्यो मरेको छोरोको लास फ्याँकिदिन् काखमा, अनि भनिन् और गर कृष्ण भक्ति, तिम्रो कृष्ण भक्ति देखेर अल्लाह रिसाए, अनि भएको एउटा छोरो एउटा बालकलाई पनि खोसेर अल्लाहले लानुभयो। अझै गर न कृष्ण भक्ति, मैले त खुब भन्थे नगर कृष्ण हाम्रा होइनन्, कृष्ण हिन्दूका हुन्, तर तपाईँ मान्नुभयो, तपाईँ त सदा सदा कृष्णकै पछाडि कुदिरहनुहुन्थ्यो, तर आज हजुरको कृष्ण भक्तिको परिणाम हेर्नु, एउटा भएको बालकलाई पनि खोसेर लग्यो विधाताले। अब के गर्नुहुन्छ? सारा सारा जगन्नाथका भक्तहरू भेला भए, सबले कारे खानलाई घेरेछन्, सबले हेरिरहेको छ। त्यो बालक सानो मरेको छ, काखमा लिए कारे खानले हेर्छन्, आँखाबाट आँसु बर्सिएछ। आहा हे प्रभु, यो बालकलाई किन लानुभयो? तब कारे खान भन्छन्, हे जगन्नाथजी, तपाई हिन्दूको मात्र भगवान हो भने म केही भन्दिनँ, ठिक छ, म चुप्प लागे, कुरा सकियो। तर तपाई हिन्दूको मात्र नभएर सारा सारा मानव मात्र, सारा सारा प्राणी मात्र, हिन्दू मुस्लिम सिख इसाई सबैको नै नाथ हो, सारा जगतको नै नाथ जगन्नाथ हो भने आफ्नो नामलाई सार्थक गर्नु प्रभु, यो मरेको बच्चालाई जीवन दान दिनु। आँसु बगाउँदै कारे खान बिन्ती गर्छन्। सारा सारा जगन्नाथका भक्तहरू सबै हेरिरहेका छन्। आज आकाशबाट देवताहरू पनि हेर्दैछन्। छेउमा छाती पिटी पिटी कारे खानकी पत्नी पुत्र वियोगलाई सहन नसकेर रोइरहेकी छिन्। कारे खान हात फैलाएर, हे प्रभु यसलाई बचाइदिनु। आहा, भगवानको लीला अपरम्पार हजुर। सबले हेरिरहेका थिए, त्यही एउटा अचम्मको घटना घटेछ। त्यो मरेको लास, त्यो सानो बच्चा, आहा, उसले आँखा खोलेछ। आँखा खोल्यो, सबले हेरिरहेका छन्।
काखबाट बुरुक्कै उफ्रिएछ अनि खडा भएछ अनि बाबा खै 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 मेरो साथी खै भन्छ। सब छक्क परे। कारे खान भन्छन्, बाबु को साथी, कुन साथी, कसको कुरा गर्दैछस्, तेरो त कोही साथी थिएन। तब त्यो बालक भन्छ, बाबा साथी थियो। कस्तो थियो तेरो साथी? तब त्यो बालक भन्छ, ऊ माथि आकाश छ नि निलो निलो, त्यस्तै नील वर्णको थियो, सुन्दर सुन्दर गाल थियो, आहा मृदु मुस्कान थियो, कति कति आहा हेरिरहँ लाग्ने, हातमा बंसी थियो, शिरमा मयूरको पंख थियो, गलामा वैजयन्तीको माला थियो, मुसु मुसु मुस्कुराइरहने त्यो सानो बाल गोपाल। आहा मेरो साथी बाबा, म सुतिरहेको थिएँ, सुतिरहेको बेलामा मेरो त्यो साथी आयो, आएर मलाई उठायो अनि भन्यो, बाबु ल साथी अब उठ, अब सुतेर हुँदैन, तेरा बाबा आमा तँलाई पर्खिरहेका छन्। मेरो साथीले मलाई उठायो, म पनि हठात उठे। उठ्दा त बाबा म हजुरको काखमा रहेछु, मलाई त्यो सपनाबाट बिउजाउने, मलाई त्यो साथी ल्याइदिनु, मलाई त त्यही श्याम सुन्दर चाहिन्छ, मलाई त त्यो गोपालसँग नै खेल्नु छ, आहा उसको त्यो बाँसुरी बजाउनु छ, उसको त्यो मधुर मुस्कान हेरेर हेरिरहनु छ, मलाई त्यो साथी खोजेर ल्याइदिनु। सुनिरहेका थिए सारा भक्तहरू, सबैको आँखा रसायो। आज जगन्नाथजीको महिमालाई बुझेर आज रोम रोम रोमाञ्चित भयो। कारे खानको दुई हात जोडेर बिन्ती गर्छन्, हे प्रभु हजुर साँच्चै नै जगन्नाथ नै हुनुहुँदो रहेछ। हजुर केवल हिन्दूका होइन, हजुर केवल कुनै वैष्णवको होइन, हजुर त मानव मात्रकै भगवान हुनुहुँदो रहेछ। सारा सारा जगन्नाथका भक्तहरूले कारे खानको भक्तिलाई सलाम गरे। आहा हे कारे खान, तेरो भक्ति महान छ। हाम्रो ईश्वर, हाम्रा प्रभुले कुनै मजहब, कुनै पन्थ, कुनै सम्प्रदाय, कुनै जात पात हेर्नु हुँदैन। दुर्योधनको मेवा त्यागी साग विदुर घर खाई। भगवानले त विदुर जो दासी पुत्र तल्लो जातको हुनुहुन्थ्यो त्यहाँ गएर साग खानुभयो। प्रभु श्री रामले त दुनियाँ सन्त महात्माको कुटीलाई छोडेर एउटी सबर जाति, तल्लो जातिकी सबरीको घरमा गएर जुठो बयर खानुभयो। त प्रेमको भोको हुनुहुन्छ प्रभु। अर्को कथा पनि बडो सुन्दर छ। अकबर शासनको समयमा हिन्दू मुस्लिमको खुब लडाइँ चल्दै थियो। त्यति नै बेला एकजना मुसलमान व्यक्ति थिए जो एकदमै शान्त व्यक्ति, सदा आफ्नो कामसँग काम राख्ने, सदा काममा जानुहुन्थ्यो। काममा जान अगाडि एउटा दोकानमा एकछिन बसेर पान खानुहुन्थ्यो। सुन्नु, एक दिन पान खान बस्नुभयो, त्यति नै बेला आहा दोकान त सजिएको छ। सोध्नुभयो, आज दोकान किन यति राम्रो सजिएको छ? व्यक्ति हिन्दू रहेछ। उसले भन्यो, दीपावली आउँदैछ, त्यसै कारण सजाएको हो। त्यति नै बेला कारे खानको नजर भगवान श्रीकृष्णको सानो बाल स्वरूपको एउटा फोटोमा गएछ। खाली गोडा हुनुहुन्थ्यो, कुनै पादुका भगवानको चरणमा थिएन, सुन्दर मुस्कान छ। आहा कारे खान ती व्यक्तिले, ती मुस्लिम व्यक्तिले हेरिरहे, हेरेर आहा धेरै बेर हेरे, हेरिरहँ लागेछ उसलाई। अनि सोध्नु भएछ, ए भाइ, यो कसको छोरा हो? दोकानेले विचार गर्यो, बिचरा यी मुस्लिम हुन्, यिनलाई के भन्ने, यी हाम्रा भगवान हुन्, कसरी भन्ने? किन दाजु? आहा, कति राम्रो छ, सुन्दर मोतीको माला लगाएको, सायद धनी परिवारको छोरा हुनुपर्छ। तर बाबा आमा कति निष्ठुरी रहेछ। किन? गोडामा चप्पल खोइ त, यति सुकोमल चरण छ, आहा, जङ्गलमा देख्दैछु, काँडा बिच्छ, के हुन्छ, कस्ता लापरवाह रहेछन् यी बाबा आमा। कसका छोरा हुन् भन्नु त म गएर गाली गरिदिन्छु। तब ती व्यक्तिले भनेछन्, तपाईँ भेट्न चाहनुहुन्छ न? यी वृन्दावनमा बस्छन्, भेट्न मन छ भने वृन्दावन जानु। साँच्ची भेट्छु न? भेट्छु। ल ठिक छ, त्यसो भए म आफै चप्पल लिएर जान्छु र लगाइदिन्छु। भोलिपल्टै चप्पल किनेछन् सानो, अनि बोकेर वृन्दावन लागेछ। गएर वृन्दावनमा सोध्छन् सन्तहरूलाई कि त्यो श्याम सुन्दर म कहाँ भेट्छु, कस्तो छ श्याम सुन्दर भन्दा, आहा सुन्दर घुङ्ग्राइलो बाल छ, आहा हातमा बंसी बोक्ने, शिरमा मयूरको पंख लगाउने, यस्तो श्याम सुन्दरलाई म कहाँ भेट्छु? सुनेर सबै हाँसेछन्। धेरै जग्गा सोधे, सबले पागल रहेछ भने। तर एकजना महात्माले भन्नुभयो, हेर्नु, यो जो श्याम सुन्दरलाई खोज्दै हुनुहुन्छ, ऊ कसैको नानी होइन, ऊ त हाम्रा भगवान हुन्। र उहाँले धरती छोडेको 5000 वर्ष भयो, तर उहाँको श्री विग्रह, उहाँको स्वरूप चाहिँ बाँके बिहारी मन्दिरमा देख्न पाउनुहुन्छ। तपाईँ जानु। कुदेर गएछन्, मन्दिरभित्र पस्नै लागेका थिए, पुजारीजीले रोक्नुभयो, पख्नु पख्नु, तपाईँलाई हेर्दा लाग्दैछ तपाईँ मुस्लिम हुनुहुन्छ, हेर्नु म रोक्दिनँ, तर तपाईँ भित्र पस्नुभयो भने फेरि हिन्दू मुस्लिममा दङ्गा हुन सक्छ, अहिले समय खराब छ, न तपाईँका साथीहरूले तपाईँलाई माफ गर्छन्, न मेरा साथी सङ्गीहरूले मलाई माफ गर्छन्, त्यसै कारण तपाईँ भित्र नजानु। तब ती व्यक्ति भन्छन्, अरे म कहाँदेखि दर्शनको आश लिएर आएको, आज म दर्शन गर्न पाउँदिनँ भन्दा, अह पाउनुहुन्न, यहीँ बस्नु। यदि तपाईँको भक्ति सच्चा छ भने भगवान बाहिरै आएर दर्शन दिनुहुन्छ, यहीँ पर्खिनु। तब त 3-4 बजेको समय थियो, सिँढीमा बस्नुभयो दैलोमा, हातमा चप्पल छ, आहा पुकार्नुहुन्छ, हे प्रभु मैले त सुनिरहेथेँ हजुर त सुदामा जस्तो गरिब माथि पनि दया गर्नुहुन्छ, हजुर त सबरी जस्ती भिलनी माथि पनि कृपा गर्नुहुन्छ, हे प्रभु हजुर मलाई दर्शन दिन आउनु पर्यो, मलाई यो भित्र जान दिँदै छैनन्, हे प्रभु कति पर्खाउनुहुन्छ। दिनभरि त्यहीँ बसे, रात भयो, रात 12 बजे भयो, पुकारिरहेका छन्, हे प्रभु आइदिनु, दर्शन दिनु, यो मैले उपहार ल्याएको छु चप्पल, यसलाई ग्रहण गरिदिनु। बिहानको 3 बजे छ, बाँके बिहारीको मन्दिरको दैलो खोलियो, हजुर कोही पनि मान्छे थिएन। आहा ती व्यक्ति हेर्छन्, आहा मन्द मन्द मुस्कुराउँदै हातमा बंसी धारण गरेर मोर पङ्खले सुशोभित भएका यस्ता श्याम सुन्दर बाँके बिहारी स्वयं मन्दिरबाट बाहिर आउनुभएछ। भक्तको हातबाट चप्पल निकालेर स्वयं लगाउनु भयो र ती भक्त आहा आज भगवानको दर्शन पाएर गद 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 भए, आँखाबाट प्रेमका आँसुहरू बग्न थाले। तब यिनै भक्त पछि गएर रसखान नामले प्रसिद्ध भए, जसले कृष्ण भक्तिको दीक्षा लिएर वृन्दावन ब्रजलाई छोडेर गएनन्। अहिले पनि उहाँको समाधि मथुरामा नै छ। कृष्ण भक्तिमा सराबोर भएर विभिन्न धर्मशास्त्रका ग्रन्थहरू, प्रेम वाटिका आदि गरिएका कृष्ण भक्तिका ग्रन्थहरू लेखेका थिए। रसखान। त यी सारा कथाहरूले बस यही निवेदन म गर्न चाहन्छु, हाम्रा भगवान केवल हिन्दूका भगवान होइनन्। केवल कृष्ण भक्तलाई मात्र प्रभुले हेर्नुहुन्छ, अरूलाई हेर्नुहुन्न भन्ने होइन। जसको हृदय पवित्र छ, जसको मनमा भगवान प्रति प्रेम छ, आहा, चाहे उच्च जातिको होस्, चाहे नीच जातिको होस्, चाहे हिन्दू होस् या मुस्लिम, सिखाई होस्, ईसाई होस् या सिख, भगवानले त यो सब हेर्नुहुन्न। भगवानले त हृदयको भक्तिलाई, हृदयको प्रेमलाई हेर्नुहुन्छ। एकचोटि भनिदिनु राधे राधे। त उनै भगवानको यो श्री विग्रह स्वरूप, वाङ्मय प्रतिमूर्ति स्वरूप यो श्रीमद्भागवत महापुराण पनि केवल हिन्दूको लागि होइन, यो त सबै मानव मात्रको लागि हो। यहाँ सबैलाई स्वागत छ, जसले आएर पनि यो सुन्न र पिउन सक्छ। व्यासजीले कुनै देवी देवताको ध्यान गर्नु भएन, सत्यम परम धीमहि, सत्य स्वरूप भगवानको ध्यान गर्नुभयो। हेर्नु, जुनै नामले पुकारे तापनि ईश्वर सत्य छ र एक छ कि छैन भन्नु त? सबका मालिक एक, यो दिव्य भावना छ नि त। हिन्दू, मुस्लिम, सिख, इसाई यी त बाटाहरू हुन्। सुन्नु ध्यानसँग, यी सबै के हुन्? बाटो हो। पुग्नु ईश्वरसम्म छ। त्यो ईश्वर एक छ, उसका अनेक नाम छन्। जो जसलाई मनपर्छ उसैलाई भज्छन्। जस्तै आँटा हुन्छ नि, पिठो, पिठो एउटै हुन्छ, तर त्यसको आइटमहरू कति हुन्छन् भन्नु त? आमाहरूलाई त धेरै आइटम आउँछ नि। त्यही पिठोको हुन्छ सुक्खा रोटी, त्यसैको हुन्छ पराठा, त्यसैको हुन्छ पुरी, त्यसैको हुन्छ के हुन्छ गिलो रोटी, त्यसैको हुन्छ अर्को ढेँडो, आँटाको ढेँडो। पिठो एक हुन्छ तर अनेक प्रकारका पकवानहरू बनिन्छन्। मलाई सुक्खा रोटी मनपर्छ, गुरुजीलाई पराठा मनपर्छ। मनपर्छ भन्दैमा भोलि नखुवाउनु नि, उदाहरण मात्र हो, किनभने गुरुजी हट्टाकट्टा हुनुहुन्छ, पराठा खाए जस्तो। त गुरुजीलाई पराठा मनपर्छ, मैले होइन गुरुजी त्यो पराठा फ्याँक्नु, यो सुक्खा रोटी खानु भन्दा मान्नुहुन्छ? मलाई होइन गुरुजी तपाईँ सुक्खा रोटी नखानु, सुक्नुहुन्छ झन्, पराठा खानु म जस्तै फुल्लिनुहुन्छ भन्दा म मान्छु? मलाई मन पर्दैन त मन पर्दैन नि त, मलाई सुक्खा रोटीमै स्वाद छ त म त्यही खान्छु नि त। ठिक त्यस्तै कसैलाई एउटा बाटो हिँड्न मनपर्छ, अर्को बाटो हिँड्नेले त्यो गलत हो त ऊ पर लड्छस्, यता आइज हाम्रोमा हिँड भन्नु हुँदैन। सुन त शिव मन्दिर जान्छ छोड्दे, हिँड उतातिर ना, रुचि हो। सिकागोमा जब धर्म सम्मेलन हुँदै थियो, स्वामी विवेकानन्द भारतको प्रतिनिधि गर्दै भन्नुहुन्छ, रुचि नाम वैचित्र्यात द्विज कुटिल नाना पथ जुसाम नृणाम एको गम्यस्त्वमसि पयसाम अर्णव इव। जसरी दार्जिलिङमा पानी पर्छ बगेर पुग्छ समुद्रमा, सिक्किममा पानी पर्छ बगेर पुग्छ समुद्रमा, जहाँ पानी परोस् पुग्ने ठाउँ सबैको समुद्र हो। ठिक जुनै बाटो हिँड्नु पुग्ने सबैको गन्तव्य एक हो। कालो गाई दुनु त कालो दुध आउँछ, रातो दुध दुनु त कस्तो दुध आउँछ? अनि लोकल गाईको, इन्टरनेसनल गाईको, गाई जस्तै होस् दुधको रङ कस्तो हुन्छ? एक वर्णम यथा दुग्धम भिन्न वर्णासु धेनुषु। ठिक त्यस्तै जुनै बाटो हिँड्नु सबैको पुग्ने गन्तव्य एक हो। आहा, माटोको दियो बाल्नु त्यही प्रकाश हो, सुनको दियो बाल्नु, सुनको दियोले बेनेकबन उज्यालो, माटोको दियोले घर मात्र उज्यालो हुन्छ। हर दिए का नूर एक है, हाकिम और हुजूर एक है। हर मानव माटी का पुतला, जीवन का आधार एक है। हेर्नु, त्यो मुस्लिमले पनि त्यही हावा लिन्छ, त्यो इसाईले पनि त्यही हावा लिन्छ, त्यही पानी पिउँछ, कि आफ्नो आफ्नो हुन्छ? हुँदैन नि। जीवन जिउने आधार त्यही नै हो। हर दिए का नूर एक है, हाकिम और हुजूर एक है। हर मानव माटी का पुतला, जीवन का आधार एक है। गहराई तक जाके देखो, सब धर्मों का सार एक है। एक वाहे गुरु, एक परमेश्वर, कृष्ण और श्री राम एक है। नाम भले ही अलग अलग हो, भक्तों का भगवान एक है। नाम रूप की बात छोड़ दो, इंसानों की जात एक है। बस मन से मन की तार जोड़ लो, सीधी सच्ची बात एक है। चिज एक हो। तर आज हामी लडिरहेका हुन्छौँ। कालो लुगा लाउनेले नि सेतो लाउनेलाई देखिसक्दैन। अझ तेर्सो टीका लाउनेले ठाडो टीका लाउनेलाई ढुङ्गाइ हान्न खोज्छ। हुन्छ नि त्यस्तो। कतै मैले पढिरहेथेँ, गीता बाइबल कुरानलाई एक ठाउँ राखिदिनु, चुपचाप बस्छन्, तर तिनीहरूलाई मान्नेहरूलाई भेला गरिदिनु त महाभारत हुन्छ त्यहाँ। हिन्दू कहे मोहि राम पियारा, तुर्क कहे रहमाना, आपस में दो लड़ी मरे मरम न काहू जाना। वास्तवमा मर्म कसैले बुझेका छैनन्। आज धर्म, मजहब, सम्प्रदायको नाममा कसैले कसैलाई मारिरहेको छ। आज मान्छेले मान्छेलाई प्रेम गर्दैन, किन? त्यो अर्कै सम्प्रदायको, त्यो अर्कै धर्मको। हेर्नु, भगवान पछि आउँछन्, पहिला मान्छे हो। जसले मान्छेलाई प्रेम गर्दैन उसले भगवानलाई के प्रेम गर्छ? क्या करेगा प्यार वो ईमान से, क्या करेगा प्यार वो भगवान से। जन्म लेकर गोद में इंसान की कर न पाया प्यार जो इंसान से। जसले मानवलाई मानव जस्तो गन्दैन, आहा, उसले भगवान त कहिले पनि भेट्दैन। धर्म यो बाधते धर्म न सधर्म कुधर्म तत्। जुन धर्मले हाम्रो राम्रो त्यो खराब भन्छ, त्यो धर्म होइन, त्यो कुधर्म हो। सबको उस्तै हो। रुचि जसलाई जुन बाटो हिँड्न मनपर्छ त्यो बाटो हिँड्न सब स्वतन्त्र छ। त एक आपसमा लड्नु होइन। हाम्रो यो श्रीमद्भागवत महापुराणले यो सन्देश दिन्छ। यो व्यास गद्दीबाट म यो निवेदन गर्न चाहन्छु कि फुटेर होइन, हामी सबै जुटेर अघि बढ्नुपर्छ। समगच्छध्वं समवदध्वं शम्भो मनांसि जानतां देवा भागम यथा पूर्वे संजानाना उपासते। ऋग्वेदले भन्छ, हामी फुटेर होइन, सबै जुटेर मिलेर अघि बढ्नुपर्छ अनि मात्र गन्तव्यमा पुगिन्छ। एक आपसमा लडेर होइन, हाम्रो वैदिक सनातन धर्मले त सबैलाई मिलेर अघि बढ्ने प्रेरणा अनि सन्देश दिन्छ। कस्ता भक्तले सुन्ने त भन्दा निर्मत्सराणाम सताम, हिजो पनि म निवेदन गर्दै थिएँ, कस्तोले चाहिँ सुन्नुपर्छ अथवा कस्तो भएर सुन्नुपर्छ? साडी लगाएर सुन्ने हो कि लिपस्टिक पाउडर लाएर सुन्ने हो कि दाजुभाइहरू फाटेको पेन लाएर सुन्ने हो कि कसरी सुन्ने त? व्यासजीलाई के थाहा कि कलियुगमा फाटेको पेन पनि लाउँछन् नि। उहाँले त यो बाहिरी स्वरूपलाई ध्यान दिनु भएन। उहाँ त लेख्नुहुन्छ जो निर्मत्सर छ। हिजो पनि चर्चा, मच्छरले बाहिरबाट टोक्छ तर यो मत्सरले भित्रबाट टोक्छ। यानि कसैको उन्नति प्रगतिलाई देख्दा मन भतभती पोल्छ, मत्सरले टोक्दैछ है। यो टोक्दैछ भने कथा सुन्दा नि केही फाइदा गर्दैन भाइ, कथा सुन्दा केही फाइदा गर्दैन। मन सफा राखेर मनले कथा सुन्नुपर्छ। र अगाडि यो श्रीमद्भागवत चाहिँ के हो भनेर वर्णन गर्नुहुन्छ। निगम कल्पतरोर गलितम फलम, यो त वेद रूपी कल्पवृक्षको पाकेको फल हो। के हो? पाकेको फल। के को? वेद रूपी रुखको यो भागवत पुराण चाहिँ फल हो। आमा सुन्नु, दिउँसो पनि यसको चर्चा हुँदै थियो। निगम भनिन्छ वेदलाई र त्यो वेदको यो फल हो, यसलाई पिउनु भन्नुभयो। अब फल त पिउने कुरा होइन नि त नि, पिउन त चिया पिइन्छ, जुस पिइन्छ, तर फल कसरी पिउनु त? यहाँ व्यासजी भन्नुहुन्छ, यसलाई म किन पिउने कुरा गर्दैछु भने यसमा फ्याँक्नको लागि बोक्रा पनि छैन, भित्र कुनै दाना छैन, फ्याँक्ने केही कुरै छैन, त्यसै कारण यसलाई मजाले पिउँदा हुन्छ। अनि यो एकदमै पाकेको फल छ भन्नुहुन्छ। निगम कल्पतरो यानि वेदरूपी कल्पवृक्षको गलितम फलम, पाकेको फल छ। किन पाकेको फल हो त यो भागवत भने नि हजुर? 17वटा पुराण पहिला लेख्नुभयो, तर मनमा शान्ति भएन व्यासजीलाई। तब यो 18औं पुराण श्रीमद्भागवत लेखेपछि मात्र शान्ति मिलेको छ। यो अन्तिम ग्रन्थ हो हजुर। 4 वेद हुन्छन्। ऋग्वेद अहिले प्रश्नमा आउन सक्छ, ऋग्वेद, यजुर्वेद, सामवेद अनि अथर्ववेद। यसका 4वटा उपवेदहरू हुन्छन्, आयुर्वेद, धनुर्वेद, गान्धर्ववेद र स्थापत्यवेद। यी 4 उपवेद हुन्। 18 पुराण त हिजो नाम भनिहाले, 18 उपपुराण हुन्छन्। वेदकै पनि शाखा हुन्छ। वेद पहिला संहिता हुन्छ जसमा मन्त्रहरू हुन्छन्, त्यसको व्याख्या गरिएको ग्रन्थलाई ब्राह्मण ग्रन्थ भनिन्छ। अझै त्यसलाई विस्तृत व्याख्या गरिएर आरण्यक ग्रन्थहरू हुन्छन्। अझै त्यसको ज्ञान परक भाष्य हुन्छ उपनिषदको रूपमा। ब्राह्मण ग्रन्थ अनेक छन्, आरण्यक ग्रन्थ अनेक छन्, उपनिषद त 108वटा छन्। अझै दर्शनहरू छन्, योग दर्शन, सांख्य दर्शन, न्याय दर्शन, वैशेषिक दर्शन, पूर्व मीमांसा दर्शन, वेदान्त दर्शन, यस्ता 6वटा आस्तिक दर्शन छन्, 3वटा नास्तिक दर्शन छन्। यसका शाखा प्रशाखा कति हो कति। अहिले पनि हेर्नु, नालन्दा विश्वविद्यालय थियो, तपाईहरुलाई थाहा छ, त्यहाँ विदेशी आक्रमणकारीहरूले त्यहाँको पुस्तकालय लाइब्रेरीमा आगो लगाइदिए। यति धेरै पुस्तक थियो, 6 महिनासम्म बलि नै रह्यो। हाम्रा सारा रिसर्च पेपरहरू त्यहाँ थिए, सब जल्यो। ऋग्वेदको 121वटा शाखा थियो, आज केवल 3टा मात्र उपलब्ध छ। यति धेरै छन् हाम्रा शास्त्र कि 1000 वर्षको आयु लिएर त्यो शास्त्रको नामै लेख्यौँ भने पनि सकिँदैन, त्यति धेरै। अब स्मृति ग्रन्थहरू यस्ता हजारौँ करोडौँ ग्रन्थ छन्। ती सारा ग्रन्थहरूको सार भनेको यो श्रीमद्भागवत महापुराण हो। यो सबैभन्दा अन्तिममा निस्किएको हुनाले यो एकदमै राम्ररी पाकिएको छ। गलितम यानि पाकेको फल हो यो। कसैले सोधेछ त्यसो भए मिठो छ कि तितो छ त भन्दा एकदम मिठो छ। के प्रमाण छ त? सुख मुखादमृत द्रव संयुतम। सुगाले यसो जुठो हाल्यो भने नि त्यो फल मिठो हुन्छ भन्छन् ज्ञानीहरू। त यो श्रीमद् भागवतलाई त शुकदेव रूपी सुगाले जुठो हालिसकेका छन्, त्यसै कारण यो धेरै मिठो छ। पिबत भागवतम रसमालयम, यसमा स्वयं श्री हरि श्री कृष्ण रस रूपमा विराजमान हुनुहुन्छ। यसलाई बार बार पिउनु पर्छ। कसले पिउनु? व्यासजी भन्नुहुन्छ जो रसिक छ, जो भावुक छ, उसले पिउनु। किन रसिक अनि भावुकलाई पिउन भन्नुभयो, अरूले चाहिँ पिउनु हुँदैन भन्दा पिउनु त हुन्छ सबैले, सुन्नु। तर जो प्यासो छ नि उसैलाई पानीको किमत थाहा हुन्छ। भर्खरै 2 गिलास पानी खाएर आएको, कसैले पर्खिन यो पानी खा, आज म यो गरममा पानी बाँड्दैछु, सेवा हो। भर्खर पानी खाएको यहाँसम्म आइरहेको छ, फेरि पानी कसरी खानु, बाँच्नु पर्यो। तमाम प्रश्न गर्छ, तातो पानी हो कि चिसो हो कि फिल्टर गरेको हो कि नगरेको हो। तर जो प्यासो हुन्छ, जो पानीको लागि जो एकदमै प्यासो भएको छ, उसलाई पानी दिनु कुनै प्रश्न गर्दैन, च्याप्प समातेर पिउँछ। ठिक त्यस्तै जसमा कथाप्रति प्रीति छ, कथाको जुन रस छ, यो रस पिउने जसमा लालसा छ, यस्ता कथा रस रसिकहरूलाई भगवान वेदव्यासजीले यो कथा सुन्नु भनेर बताउनुहुन्छ। र नैमिषारण्यको पावन क्षेत्रमा सुतजी महाराजलाई शौनकादि 88,000 ऋषिमुनिहरूले 6वटा प्रश्न गर्नुभएको छ। यही प्रश्नको उत्तर हो यो सारा श्रीमद्भागवत महापुराण। सुन्नुहोला, यो 6वटा प्रश्नकै उत्तरमा सारा भागवत ग्रन्थ बताउनु भएको छ। पहिलो प्रश्न, किम श्रेयः, मानवको कल्याण कसरी हुन्छ, पहिलो प्रश्न। दोस्रो, शास्त्र सारकः, शास्त्रहरू अनेक छन्, अघि सुनिहाल्नुभयो कति शास्त्र छ, ती सारा शास्त्रको सार के हो? सारा शास्त्रको सार के हो? अनि स्वअवतार प्रयोजनम, भगवानले बार बार धरतीमा अवतार धारण गर्नुहुन्छ। सत्ययुगमा भगवान विविध अवतार धारण गर्नुहुन्छ, त्रेतामा अनेकौं, द्वापर कलियुगमा पनि अवतार धारण गरेर आउनुहुन्छ। त भगवान अवतार धारण गरेर चाहिँ किन आउनुहुन्छ, यो अर्को प्रश्न। र किम कर्म, मानवले मानव तन पाएर गर्नुपर्ने कर्म के हो? र के अवताराश्च, भगवानले कति अवतारहरू धारण गर्नुभयो र भगवान धरतीमा आउनुहुन्छ धर्मको स्थापना गर्न, गीताको वचन प्रसिद्ध छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। बार बार आउनुहुन्छ र धर्मको स्थापना गर्नुहुन्छ, धर्मलाई बचाउनुहुन्छ अनि त्यसलाई सठिक ढङ्गले बचाएर राखिदिनुहुन्छ, स्थापना गर्नुहुन्छ। अनि जब भगवान जानुहुन्छ नि, तब त्यो धर्मको रक्षा कसले गर्छ? आएर बचाउनु त हुन्छ, र बचाएर जब जानुहुन्छ, गइसकेपछि धर्मलाई कसले बचाइराख्छ? यी छवटा प्रश्नहरू नैमिषारण्यमा सुतजी महाराजलाई शौनकादि ऋषिमुनिहरूले सोद्धा यहाँ बताउनुहुन्छ सुतजी महाराज कि सबैभन्दा पहिला परम धर्मको वर्णन गर्नुहुन्छ। एकचोटि भनिदिनु राधे राधे। अघि धर्मको चर्चा हामी सुन्दै थियौँ है, तर अब परम धर्म यहाँ प्रसङ्ग आइहाल्यो, म बिस्तारै भन्छु। एउटा हुन्छ धर्म, के हुन्छ? अर्को हुन्छ परम धर्म। सुन्नु, अब अघि जो हिन्दू, मुस्लिम, सिख, इसाईमा चर्चा हुँदै थियो नि, आमा यो धर्म होइन, सुन्नु, यो के हो? सम्प्रदाय हो। के हो? अथवा उर्दूमा भन्दा मजहब हो, पन्थ हो, बाटो हो, धर्म होइन यो। धर्म के हो त? तपाई कसैको आमा हो, छोराछोरी छन् नि त। छोराछोरीलाई हुर्काउनु, बढाउनु, पढाउनु, सही बाटो देखाउनु यो तपाईको धर्म हो। तपाई समाजमा बस्नुभएको छ, समाजका कार्यहरूमा सामेल हुनु यो धर्म हो। आमा बाबा घरमा हुनुहुन्छ, देवता तुल्य मानेर सेवा गर्नु, सत्कार गर्नु यो तपाईको धर्म हो। मनले, वचनले, शरीरले कसैलाई दुःख नदिनु, कटु वचन बोलेर कसैको मन नदुखाउनु, शरीरले कसैप्रति हिंसा नगर्नु, मनले पनि कसैप्रति अहित नचाहनु। मुखले त आहा कति राम्रो यो मान्छे, मनले मर्न नसकेको भन्छ, त्यस्तो गर्नु हुँदैन। धर्मले सिकाउँछ, मनले, वचनले, कर्मले कसैलाई दुःख नदिनु यो धर्म हो। धर्म एउटा चिज हो, परम धर्म अर्को चिज हो। धर्म संसारमा गरिन्छ भने संसारको लागि गरिन्छ, शरीरको लागि गरिन्छ, त परम धर्म आत्माको लागि गरिन्छ। सुन्नु, धर्म पनि गर्नुपर्छ हजुर, तर परम धर्मलाई भुल्नु हुँदैन। धर्म भनेको लोक व्यवहार हो र परम धर्म भनेको सबै पुंसाम परो धर्मो यतो भक्तिर अधोक्षजे। आहा, भगवान प्रति प्रेम हुनु यो परम धर्म हो। परम धर्म के हो? भगवानको भक्ति। सबैले भन्नु त। धर्मले संसारमा राम्रो बनाउँछ तपाईलाई। तपाईले बाबा आमाको सेवा गर्नु यो धर्म हो, छोराछोरीको लालन पालन गर्नु यो धर्म हो, समाजको सेवा गर्नु धर्म हो, देशको सेवा गर्नु धर्म हो। तर एकान्तमा बसेर आत्मचिन्तन गर्नु यो परम धर्म हो। एकान्तमा बसेर भगवानलाई याद गर्नु यो परम धर्म हो। भगवानका अमृत जस्ता कथाहरू बसेर सुन्नु यो परम धर्म हो। आमा संसारमा आउनुपर्छ, धर्मलाई निभाउनु पर्छ, तर धर्मलाई निभाउँदा निभाउँदै परम धर्मलाई बिर्स्यौँ भने फेरि जन्म मरणको चक्रमा हामी घुम्नुपर्छ। सुन्नु, त्यसै कारण त गीतामा सारा ज्ञान दिनुभयो, अन्तमा भन्नुहुन्छ सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। हे अर्जुन, त सारा यी धर्म, यी लोक व्यवहारहरूलाई छोड्दे, त त ज्ञानी भइसक, त सारा धर्म लोक व्यवहारहरूलाई छोडेर त मेरो शरणमा आइज। भगवानको शरणमा जानु चाहिँ परम धर्म हो। हजुर, समाजको लागि म काम गर्छु, ठिक छ, त्यसले तपाईको नाम समयसम्म रहन्छ, अनेक वर्ष रहन्छ। देशको लागि तपाई शहीद हुनुभयो, अनेक दान गर्नुभयो, तपाईलाई देशका व्यक्तिहरूले पछिसम्म याद गर्छन्, तर त्यसले तपाईको गर्भ, जन्म, जरा र मृत्युको जुन चक्र छ यसबाट त्यसले मुक्ति दिलाउँदैन। आहा, यो पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, बार बार संसारमा जन्मनु, जायते अस्थि वर्धते विपन्नमते अपक्षीयते विनश्यति, यो यात्रा, आहा, ठुलो हुनु, युवा हुनु, बे गर्नु, बुढो हुनु, मर्नु, फेरि आफ्नो कर्म अनुसार अर्को योनिमा जन्मनु, यो चक्र त चलि नै रहन्छ। यदि तपाईले परम धर्मलाई भुल्नुभयो भने, परम धर्मलाई भुल्नु हुँदैन। परम धर्म भनेको आफूलाई जान्नु हो, ज्ञान मार्गबाट, भक्ति मार्गबाट भगवानको नाम जप्नु, भगवानको भक्ति गर्नु, यो परम धर्म हो। मानव तन किन पाएका त परम धर्मलाई प्राप्त गर्नु, भगवानको भक्ति पाउनको लागि, यो संसार सागरबाट पार हुनको लागि यो मानव तन पाइएको हो। एकचोटि भनिदिनु राधे राधे। बेनेक वनमा पुराण भएको छ, लेबुङबाट आउनु छ, सुन्नु लक्ष्य छ बेनेक वनको पुराण। यो घरिघरि झुक्केर म ग्लेन वन भन्न खोज्दो रहेछु कि हाम्रो पारी छ नि त नि, बेनेक वन ग्लेन वन एउटै एउटै छ। पुराण छ बेनेक वनमा, आउनु छ लेबुङबाट है। म निस्किएँ पुराणमा जानको लागि, मेरो लक्ष्य पुराण हो। बाटोमा आउँदै थिएँ, पुरानो साथी भेट्यो। ओहो, साथी भेटेपछि त बोल्नु पर्यो नि त, कता पुराणमा गएको, सब ठिक छ, ठिक छ, ल साथी म जान्छु भनेर साथीसँग बोलेर म सिधै पुराणमा आएँ। दिनभरि कथा सुने भने धर्म पनि निभ्यो, परम धर्मलाई पनि छोडेन। सुन्नै ध्यानसँग। तर साथी भेट्यो, अब साथीको लैलैमा के जान्छस् पुराणमा, हिँड बजार जाउँ, चौरस्तामा तातो चिया खानुपर्छ। साँच्ची हो त नि, त्यो पुराणमा घोडा दुखाउन, पटर पटर गरेको सुन्न के जानु। पुराण सुरान बिर्स्यौँ, साथीको लैलैमा लागेर गयौँ चौरस्ता। त धर्म त निभ्यो नि त, साथीसँग नबोल्नु पनि भएन, त्यो लोक व्यवहार हो, त्यसलाई पनि गर्नै निभाउनै पर्छ। आहा, संसारमा बसेका छौँ, छोराछोरी छन्, आमा बाबा छन्, समाज छ, देश छ, यो सबैप्रतिको कर्तव्यलाई पालन निभाउनु हामीले पर्छ। साथीसँग बोलेको हो नि त यो। तर त्यही निभाउँदा निभाउँदै परम धर्मलाई बिर्स्यौँ भने त सारा जीवन फेरि चौरासीको चक्करमै फस्नुपर्छ, फेरि जन्मनु, फेरि मर्नु। हजुर, त धर्मलाई अपनाउनु, परम धर्मलाई नभुल्नु। धर्मलाई अपनाउँदै अपनाउँदै अब अघि सुन्यौँ, सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज, सब धर्मलाई छोडेर मेरो शरणमा आइज। भगवानले भन्नुभएको छ, हामी त यो बाउआमाको सेवा गर्दैनौँ नभन्नु। सुन्नु, यो अर्जुनको लागि हो। त्यही पनि गीताको सुरुवातमा होइन, अन्तमा भन्नुभएको हो नि त। सारा ज्ञान अगाडि छ नि त, त्यो सबै पहिला बुझ्नु जान्नुपर्छ। यो धर्म छोडिबस्नु पर्दैन। तपाई साधना गर्दै गर्दै माथि पुग्नुभयो भने त्यो तलका धर्म आफै छुट्छन् नि त। फल राम्ररी पाक्यो भने बोटबाट आफै झर्छ। आफै झर्नु र जबरजस्ती चुडाउनु फरक हुन्छ। त ती सारा धर्मलाई छोडिबस्नु पर्दैन। हामीमा योग्यता आयो, हामी माथिल्लो लेभलमा पुग्यौँ भने ती बिस्तारै आफै छुट्छन्। तर अहिले धर्मलाई छोड्नु हुँदैन र परम धर्मलाई भुल्नु हुँदैन। र परम धर्म भनेको भगवानको भक्ति हो। धर्मले जगतमा तपाईको नामलाई प्रसिद्ध गरिदिन्छ भने परम धर्मले तपाईको मानव तनको उद्देश्यलाई सिद्ध गरिदिन्छ। एकचोटि भनिदिनु राधे राधे। मानव भएर, मानव तन पाएर तत्त्वलाई राम्ररी बुझ्नुपर्ने हुन्छ। हिजो यहाँ चर्चा आदरणीय दादाले सञ्चालन गर्ने क्रममा तत्त्वको चर्चा हुँदै थियो। तत्त्व ज्ञानको अनेक अर्थहरू हुन्छन्। वास्तविक तत्त्व भनेको एउटै छ, ईश्वर हो। त्यसलाई तीनवटा रूपमा जानिन्छ, ब्रह्म, परमात्मा अनि भगवान। सुन्नु, एउटा हुन्छ ब्रह्म भन्नु त ब्रह्मा होइन है, यो जानिराख्ने कुरा हो। ब्रह्मा एउटा चिज हो, एकजना हुन् ब्रह्मा छन्, चार टाउके सृष्टिकर्ता। तर म जो भन्दैछु ब्रह्मा होइन, ब्रह्म हो। भन्नु त। अब ब्रह्म र ब्रह्मामा के अन्तर छ त? हामी वैदिक सनातनी हिन्दूहरूले यो कुरा जान्नै पर्छ। ब्रह्म अनि ब्रह्मामा यही अन्तर छ हजुर। ब्रह्माले एउटा ब्रह्माण्ड बनाउँछन्। के गर्छन्? एउटा ब्रह्माण्डमा एउटा ब्रह्मा हुन्छन्। हाम्रो भारतीय दर्शनले त मल्टिभर्सलाई मान्छ, अनेकौं करोडौं ब्रह्माण्ड छ भन्ने चर्चा छ। यस्ता करोडौं ब्रह्माण्डमा करोडौं ब्रह्मा छन्। तर ब्रह्म जसको म चर्चा गर्दैछु त्यो एउटै छ। एकम अद्वितीयम ब्रह्म अथवा सत्यम ज्ञानम अनन्तम ब्रह्म। आजको भाषामा बुझ्नु पर्दा ब्रह्माण्ड नै ब्रह्मा हो। ब्रह्माण्ड दुईटा त छैन नि त। हाम्रो दाजुभाइ दिदीबहिनीहरू भन्नु, हाम्रो अलग ग्यालेक्सी छ, अर्को अलग छ भन्दैछन्, त्यही पनि अब देखेको छैन, सब हिसाब किताब। तर हाम्रो शास्त्रले भन्छ ब्रह्म शब्दको शाब्दिक अर्थ हुन्छ जो बढिरहन्छ। ग्यालेक्सी पनि बढिरहन्छ नि, त्यो ब्रह्माण्ड नै ब्रह्म हो। त्यो ब्रह्म कस्तो छ त भन्दा निर्गुण छ, निराकार छ, उसको नाम छैन, रूप छैन हजुर। जस्तै भगवान विष्णु चारवटा हात हुन्छ, शङ्ख चक्र गदा पद्म हातमा हुन्छ, एउटा रूप छ, नाम छ नि त। ब्रह्मको नाम रूप छैन। भगवानलाई आँखाले देखिन्छ, ब्रह्मलाई आँखाले देखिँदैन। यतो वाचा निवर्तन्ते अप्राप्य मनसा सह। अब ब्रह्मको विस्तृत व्याख्या गरे भने पुराण होइन, यहाँ दर्शनको क्लास हुन्छ, त्यो बुझ्न पनि कठिन हुन्छ। त्यही बुझ्न कठिन भएर नै त्यो ब्रह्मले अर्को रूप धारण गर्यो, जसलाई परमात्मा भनिन्छ। के भनिन्छ? परमात्मा भनेको चाहिँ सबैको भित्र बसेर हामीलाई शक्ति दिने परमात्मा हुन्। को हुन्? म बोल्दैछु नि, यो मेरो केही शक्ति होइन, यो त म भित्र रहेका परमात्माले नै मेरो वाक शक्तिलाई जगाएर एउटा शक्ति दिनुभयो, त्यसकै आधारमा म बोल्छु।
तपाईहरू सुन्नुहुन्छ, हिँड्नुहुन्छ। यही कुरा उपनिषदले भन्छ, केनेशितं पतति प्रेषितं मनः केन प्राणः प्रथमः प्रैति युक्त। कसले यो मनलाई विभिन्न संसारमा लगाउँछ, कसले इन्द्रियहरूलाई शक्ति दिन्छ, त्यो ईश्वर नै हो जो भित्र बसेर परमात्मा रूपमा हामीलाई चलाउनुहुन्छ। त्यो ब्रह्मको अर्को स्वरूप हो र त्यही ब्रह्म अन्तमा भगवान भएर, सगुण साकार भएर धरतीमा विविध रूपमा आउनुहुन्छ। कहिले राम बनेर, कहिले श्याम बनेर, कहिले शिव शङ्कर बनेर, कहिले अनेक रूप धारण गरेर आउने चिज त्यही ब्रह्म हो हजुर। चाहे जिजस भन्नु, चाहे अल्लाह भन्नु, चाहे राम भन्नु, चाहे कृष्ण भन्नु, वास्तवमा ती सबै त्यही ब्रह्मको अनेक प्रकट स्वरूप हो। त्यो ब्रह्मलाई जान्नु नै सब कुछ जान्नु हो। यसैलाई तत्त्व ज्ञान भनिन्छ। त्यो ब्रह्म र यो भित्रको जीव, शङ्कराचार्यको आधारमा जीवो ब्रह्मैव नापरः, हामी पनि त्यही ब्रह्मकै अंश हौँ। ईश्वर अंश जीव अविनाशी चेतन अमल सहज सुख राशि। हामी पनि त्यही ब्रह्मकै सानो अंश हौँ। पहिला पहिला नि शिक्षा पद्धति कस्तो राम्रो हुन्थ्यो, आजको जस्तो होइन, ए फर एप्पल होइन। आज त छोराछोरी अङ्ग्रेजीमा बोले भने त कस्तो हर्ष हुन्छ नि, मेरो छोरो अङ्ग्रेजीमा बोल्यो। आहा, कुन दिन अङ्ग्रेजीमा गाली गर्दै घरबाट खेदाउँछ त्यो दिन थाहा हुन्छ, बुझ्नु छैन कि। आजको शिक्षा पद्धति पेट भर्नमा नै सीमित रह्यो, तर प्राचीन भारतको शिक्षा व्यवस्था यस्तो थिएन। खालि जीविका चलाउनको लागि पढ्दैन थिए। सुन्नु, किन पढ्थे? जान्थे शिष्यहरू सानैमा होइन, अलिक ठुलो भएर जाने चलन थियो। ब्राह्मणको छोरो 8 वर्ष पछाडि जान्थे, क्षत्रियको 12 वर्ष पछाडि, अन्य 15 वर्षदेखि माथि गएर पढ्न जान्थे। गएर सम्यक पाणिम श्रोत्रियम ब्रह्मनिष्ठम, कस्ता गुरु हुन्थे त्यति बेला भने नि, त्यो सेलेरीको लागि मर्ने गुरु होइन, त्यति बेला हुन्थे ब्रह्मनिष्ठ। त्यो अघि जो ब्रह्म भनिँदै थियो नि, हो उस त्यो चिजलाई जानेका र जानेर त्यसलाई फिल गर्ने, अनुभव गर्ने। जान्नु त किताबमा लेखियो बताइयो भने जानिहाल्छ, सबले बुझ्छ, तर त्यसलाई अनुभव पनि गर्नु पर्यो नि त। त्यो ब्रह्मसँग मिलेका आत्मा ज्ञानलाई प्राप्त गरेर त्यो आत्मालाई लगेर परमात्मामा मिलाएर ब्रह्म ज्ञानले परिपूर्ण भएका यस्ता गुरु हुन्थे जो श्रोत्रिय सारा शास्त्र जानेका हुन्थे। त्यस्ता गुरु कहाँ शिष्यहरू जान्थे अनि गएर सोध्थे, के सोध्थे? कस्त्वं, तपाईँ को हो? तब गुरुले भन्थे अहम ब्रह्मास्मि। के भन्थे भन्नु त सबैले? यो वेदको महावाक्य हो, म नै त्यो ब्रह्म हुँ। जुन अघि चर्चा हुँदै थियो ब्रह्म, यतो वा इमानी भूतानी जायन्ते येन जातानी, उपनिषदले भन्छ जुन ब्रह्मबाट सारा संसार जन्मन्छ, सारा ब्रह्म नै संसारको रूपमा जन्मन्छन् र सारा सारा अन्तमा ब्रह्ममा नै गएर मिल्छ। सर्वम खलु इदम ब्रह्म, सारा जगत नै ब्रह्मै ब्रह्म, तपाई ब्रह्म, म ब्रह्म, जड चेतन सबै ब्रह्मको स्वरूप हो। शिष्यले सोध्थे, गुरुजी तपाईँ को हो भन्दा म त्यो ब्रह्म हुँ। त्यसो भए म चाहिँ को हो त भन्दा तत्त्वमसि भन्थे। के भन्थे? तत् भनेको त्यो ब्रह्म, त्वम भनेको त, असि भनेको होस्, त पनि त्यही होस् बाबु।
साई बाबाको प्रसिद्ध भनाइ छ, you are also God. ईश्वर तपाई नै हो। ऐना नहेर्नु नि, यो बाहिरको होइन नि ईश्वर, भित्रको तपाईको जो असली स्वरूप छ त्यो ईश्वर हो। तपाई नै ईश्वर स्वरूप हो। अनि त गोपिनीहरू भक्तिमा माथि पुगेछन्, आहा तब त बिर्सेछन् म कृष्ण हो, म को हो। राधा रानीको श्याम श्याम रटते रटते राधा श्याम भई, फिर पूछती है सखियन से कि राधा कहाँ गई। कृष्ण कृष्ण भन्दा भन्दै कृष्णलाई सम्झँदा सम्झँदै राधा रानी स्वयं कृष्ण बनिन्। अनि साथीहरूलाई खै राधा भनेर सोध्छिन् आफू। ब्रह्ममा हामी एक हुन्छौँ। गोपिनीहरू पनि भन्छन् कृष्णो हम पश्यत गति, ब्रह्ममा एक हुन्छौँ। यहाँ गुरुले शिष्यलाई यही कुरा बताउँथे कि बाबु त्यो ईश्वर त नै होस्, त पनि त्यही होस्। तब शिष्यले भन्थ्यो, गुरुजी तपाई पनि त्यो ब्रह्म हो, म पनि त्यो ब्रह्म हो भने तपाई त त्यसलाई अनुभव गर्दै हुनुहुन्छ, म त किन अनुभव गर्दै छुइनँ त? मलाई त लाग्छ म फलानु नाम भएको व्यक्ति हो, यो शरीर मेरो हो, म यो हुँ। म आफ्नो सही स्वरूपलाई कसरी बुझ्नु, म आफूलाई कसरी जान्नु, मैले मलाई कसरी भेट्छु? तब गुरुले भन्नुहुन्थ्यो, बाबु यसको लागि पढ्नुपर्छ, वेद पढ्नुपर्छ। के पढ्नुपर्छ? वेदको अर्थ किताब होइन, वेद भनेको ज्ञान हो। के हो? आफ्नो स्वरूपलाई जान्नु नै वेद। यस्तम वेद सवेदवित, गीता 15 अध्याय। जसले यस्तम वेद, जसले त्यो ईश्वरलाई, त्यो ब्रह्मलाई, त्यो आफ्नो स्वरूपलाई जान्दछ, उनै वेदको जानकार व्यक्ति हो, उनै वेदको ज्ञाता हो। त सारा जीवन आफूलाई जान्नको लागि पहिला भारतीयहरू पढ्थे, तर आज त खालि पेट भर्नको लागि पढिन्छ। कसैलाई के बन्नु छ, कसैलाई के बन्नु छ। पहिला त्यो थिएन। पहिला त आफूलाई चिन्नको लागि, भगवान हुनको लागि पढ्थे। त यो तत्त्व ज्ञान मानव जीवनको उद्देश्य हो, लक्ष्य हो। तीनवटा मार्ग हुन्छ, कर्म मार्ग, ज्ञान मार्ग र भक्ति मार्ग। चौथो मार्ग हुँदैन। चाहे कुनै पनि सम्प्रदायको होस्, यो तिनैवटा मार्ग हुन्छ। कर्म मार्गीहरू कर्मयोगद्वारा तर्छन्, ज्ञान मार्गीहरू ज्ञान योगद्वारा ब्रह्मलाई बुझेपछि, आत्मालाई जानेपछि तर्छन् भने भक्तहरू, भक्ति मार्गीहरू भगवानको भजन गरेर तर्छन्। एकचोटि भनिदिनु राधे राधे। अलिक माथिल्लो तहको कथा भयो नि, यताबाट जान्छ यी कथाहरू, तर घरिघरि यताबाट जाने कथा पनि भन्नुपर्छ है, नभए त हामीलाई पनि लाग्न थाल्छ ए यस्तो कथा त म पनि भन्छु कि जस्तो। हल्का हुनु हुँदैन नि त कथा। यस्तो गोप्य गोप्य गूढ रहस्यहरू हाम्रो शास्त्रमा छ। त म धेरै अब भन्दिनँ। जसले राम्ररी आफूलाई जान्दछ उसको के हुन्छ? विद्यते हृदय ग्रन्थि, हृदयको गाँठो फुस्किन्छ। त्यो धुन्धुकारीको सातवटा त्यो बाँस फुट्यो भन्ने कुरा आज फुट्दैन। हेर्नु, बाँस त हामी गाड्छौँ, फुट्दैन, त्यो त एउटा मान्यता हो। फुट्नु छ भित्रको गाँठो, हजुर भित्रको गाँठो फुट्यो तपाई मुक्त। त जसले आफूलाई जान्दछ उसका भित्रका सारा ग्रन्थीहरू फुट्छन्, उसका सारा शङ्काहरू सकिन्छन्। क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे, उसले आफ्नै आत्मामा ईश्वरको दर्शन गर्छ भन्ने कुरा यहाँ सुतजी महाराज शौनकादि ऋषिमुनिहरूलाई बताउनुहुन्छ। र यिनै चर्चाहरूको साथमा आज हेर्नु 9 बजिसक्यो, प्रश्न उत्तर कहिले गर्ने त? हामी अब कथा धेरै नसुनौँ, हामीसँग समय धेरै छ र कथालाई प्रभु चरणमा हेर्नु, मैले धेरै कथा सुनाउँदैछु, बिचमा भजन पनि छैन। त अब भजनमा आनन्द लिँदै लिँदै एउटा भजनमा आनन्द लिन्छौँ अनि त्यति बेलासम्ममा म प्रश्न तयार गर्छु। उपहार सुन्दर श्रीमद् भगवत गीता उपहार छ र प्रश्न उत्तरीमा हामी नानीहरूलाई र युवाहरूलाई नै प्राथमिकता दिन्छौँ। तपाईँहरू तयार बस्दै गर्नुहोला। यो सुन्दर पुस्तक छ, बडो राम्रो छ यो। अनि।